दर्शकवृन्द, आजको कुरामा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। कार्यक्रम आजका कुरा हरेक बेलुकी यसै समयमा प्रसारण हुने गर्दछ। यसको पुनः प्रसारण हरेक बिहान 7 बजेदेखि बिहान 7:30 बजेदेखि 8 बजेसम्म हुने गर्दछ। कार्यक्रम आजका कुरामा हामी समसामयिक विषयमा छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। आज हामी विशेष फरक व्यक्तित्वसँग फरक विषयमा कुराकानी गर्दैछौँ। विशेष गरेर हिन्दू जागरण नेपाल पछिल्लो समयमा धर्म परिवर्तन विरुद्धको महाअभियानमा होमिएको छ र आफ्नो मूल मन्त्र बनाएर नै धर्म परिवर्तनको विरुद्धमा विभिन्न कार्यक्रमहरू देश तथा विदेशमा सञ्चालन गरिरहेको छ र अहिले कोभिड-19 को कारणले गर्दाखेरि देश नै आक्रान्त भएको छ। आफ्ना गतिविधिहरू हिन्दू जागरण नेपालले कसरी अगाडि बढिरहेको छ, विशेष गरेर धर्म परिवर्तनको पाटोमा आफ्ना कार्यक्रमहरू कसरी सञ्चालन गरिरहेको छ, आफ्नो जागरण कार्यक्रमहरू कसरी अगाडि ल्याइरहेको छ, यो विषयमा छलफल, बहस र कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ हिन्दू जागरण नेपालका प्रशिक्षण विभाग प्रमुख तथा उहाँ हिन्दू जागरण नेपालको व्यवस्थापन विभाग प्रमुख पनि हुनुहुन्छ आदरणीय गुरु ध्रुवराज लुइटेल। स्वागत छ यहाँलाई।
धन्यवाद नारायण। र हिन्दू जागरण नेपालले सामुदायिक रेडियो पश्चिमलाई सदैव नमन गरिरहनेछ र सम्झिरहनेछ।
विशेष गरेर सुदूरपश्चिमको भ्रमणमा आउनु भएको छ, के छ, कस्तो लाग्यो सुदूरपश्चिमको भ्रमण?
अवश्य, असाध्यै राम्रो लाग्यो। घोडाघोडी ताल, कैलाली जिल्लाको महिमा र टिकापुरको उद्यान र यहाँको कर्णाली नदी, यो सबै सारा साँच्चै जगत पवित्र छ। र त्यसमा एक त विश्वले मानेको नेपाल, कर्णालीको चिसो पानी, चिसापानी, यो सबैलाई स्वागत गर्न पाउँदा र यसको मनमोहक दृश्य हेर्न पाउँदा साँच्चीकै मनै लोभिएको छ आज।
खास यहाँ आफ्नो जीवनलाई नै हिन्दू जागरणमा समर्पित गर्नुभएको छ, लागिरहनु भएको छ लामो समयदेखि हिन्दू जागरणको अभियानमा। प्रशिक्षण विभाग प्रमुख पनि सम्हालिराख्नु भएको छ, व्यवस्थापन विभागलाई पनि सम्हालिराख्नु भएको छ। विशेष गरेर विश्व नै आक्रान्त छ कोभिड-19 को कारणले गर्दाखेरि र अहिले पछिल्लो समयमा हिन्दू जागरणले आफ्ना कार्यक्रमहरू कसरी अगाडि बढाइराखेको छ?
कोभिडले अवश्य पनि हजुरले राम्रो विषयवस्तु राख्नुभयो। कोभिडका कारणले विश्व आक्रान्त त छँदैछ, त्यसमा अझ हाम्रो धर्म संस्कार र संस्कृति त्योभन्दा पनि ज्यादा आक्रान्त भएको अवस्था छ। पश्चिमाहरूले नेपाललाई 2025सम्म इसाई राष्ट्र बनाउने उद्देश्य लिएर हिँडेका छन् भने नेपालमा रहेका वैदिक सनातनी धर्मावलम्बीहरू एक हिसाबले असाध्यै पछि परेका छन्। यो अर्थले पछि परेका छन् कि हामी कतै हाम्रा परिवार र सन्तति भोलि गएर इसाई भएर बाइबल बोकेर हिँड्ने होइन कि। अहिले इसाईहरूको जनसङ्ख्याको आधारले हेर्ने हो भने 84% ओमकार परिवार छौँ भनेर हामी वैदिक सनातनीहरू भन्छौँ भने इसाईहरू 1.5देखि 2% 3%को हाराहारीमा छौँ भनेर उनीहरू गर्छन्। तर यथार्थमा भन्ने हो भने अहिले इसाईहरू झन्डै झन्डै 30देखि 40 लाख पुगिसकेका छन्, 12देखि 14%को हाराहारीमा पुगिसकेका छन्। यही स्थितिले अगाडि यिनीहरू बढ्ने हो भने देशको हाम्रो धर्म संस्कृति र हाम्रा धरोहरहरू जे छन् त्यो भोलि गएर समाप्त हुने स्थिति आइसकेको छ। र हाम्रा पूर्वज र पुर्खाहरूले जुन हामीहरूलाई दिएको छ रीतिरिवाज परम्पराहरू जुन छन् हाम्रा, ती सारा समाप्त हुन्छ। र हामी ओमकार परिवारभित्र रहेका बुद्धिस्ट, बोन, किराँत र हिन्दूहरू एक ठाउँमा एक परिस्थितिमा सँगै बसिरहेकालाई अहिले विभिन्न धर्मको नाम लिएर नेपालमा छिरेर त्यसलाई विक्षिप्त र त्यसलाई विभाजन गर्ने परिस्थिति सिर्जना भएको छ। यही कारणले गर्दाखेरि नेपालमा अहिले कोरोना भाइरसको जुन आक्रान्त अवस्था छ त्योभन्दा पनि धर्मको आक्रान्त अवस्था भएको हुनाले हिन्दू जागरण नेपालले विगतदेखि नै यसको लागि रोक्नुपर्छ। धर्म परिवर्तन विरुद्धको महाअभियान अन्तर्गत जुन जातीय छुवाछुत विरुद्धको महाअभियान अन्तर्गत सँगै साथमा लिएर पूर्ण नेपालमा रहेका हरेक व्यक्तिहरू एकसाथ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य लिएर हिन्दू जागरण नेपाल अगाडि बढेको छ। र हिन्दू जागरण नेपालका हरेक जिल्लाका कार्यकर्ताहरू यही अभियानमा होमिनु भएको छ। कसरी आफ्नो देशको धर्म संस्कार र संस्कृतिलाई बचाउने, कसरी समाजलाई अगाडि बढाउने भन्ने उद्देश्य लिएका छौँ। यसमा म आह्वान गर्छु सारा नेपालमा रहेका मात्र होइन कि विश्वमा रहेका 1 अर्ब 77 करोड वैदिक सनातनी हिन्दूहरूलाई आह्वान गर्छु, आउनुहोस्, नेपाल जुन हिन्दू राष्ट्र थियो त्यसलाई फेरि पनि कायम गरौँ र सबैको एउटा थलो बनाऊँ, हिन्दुत्वको थलो बनाऊँ।
भन्ने आह्वान गर्दै यहाँहरूसँग फेरि म जोडिँदैछु। अरू प्रश्न राख्न सक्नु।
जस्तो लुइटेलजी जुन सुदूरपश्चिममा आउनु भएको छ, कोभिड-19 को महामारी पनि छ, यसले धार्मिक स्थलहरू विशेष गरेर हिन्दू धर्मका आस्थाका जुन केन्द्रहरू छन्, त्यसकै पशुपतिनाथजीको मन्दिर पनि अहिले बन्द छ, लगायतका थुप्रै मन्दिरहरू बन्द अवस्थामा छन्। जुन यो कोभिड-19 गर्दाखेरि हुन त विश्व नै आक्रान्त छ, त्यसमा हिन्दू धर्ममाथि, हिन्दू धर्म आस्थामाथि प्रहार भएको जुन हिन्दू जागरण नेपालका संस्थापक हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ गुरुदेव रामकृष्ण उपाध्यायज्यूले पनि पटक पटक यी कुराहरू उठान गरिराख्नु भएको छ।
उपाध्याय।
खास यो प्रभाव मात्रै परिराख्यो भनेका छौँ, अहिलेसम्म ती सरकारले ती स्थलहरू खुल्ला गर्नको लागि केही पहलहरू कसरी अगाडि बढिराखेको छ, पहल कदमी गरेको छ कि छैन हिन्दू जागरणले?
साँच्चीकै हाम्रा मठ मन्दिरहरू अहिले बन्द छन्। कोरोनाको नाम लिएर, कोरोना अवश्य छ, कोभिड-19ले विश्व आक्रान्त पनि छ, यो विषयमा हामी जानकार पनि छौँ। तर त्यही अवस्थामा पनि हाम्रा मठ मन्दिरहरू, हाम्रा पूजा स्थलहरू, हाम्रा धरोहरहरू अहिले पूर्ण रूपमा बन्द गरिएका छन्। के कारणले बन्द गरियो यो राज्यलाई हाम्रो प्रश्न। हरेक चर्चका अहिले ढोकाहरू खुलिएका छन्, मस्जिदका मदरासाहरू खुलिएका छन्, त्यहाँभित्र नमाज पढिँदैछ, त्यहाँभित्र बाइबल पढिँदैछ चर्चभित्र भने हाम्रा मठ मन्दिरहरू नखोलिनुका कारण के हो? यही आवाजका साथमा हिन्दू जागरण नेपाल मात्र होइन, नेपालमा रहेका वैदिक सनातनी धर्मावलम्बीहरूले आवाज उठाइराख्नु भएको छ। यो हाम्रा धरोहरहरू खोलिनु पर्यो। हामीले यही विषयमा पर्यटन मन्त्री योगेश भट्टराईजीलाई हामीले ज्ञापन पत्र बुझायौँ, किन हाम्रा मठ मन्दिर बन्द, किन हाम्रा पशुपतिनाथ, किन हाम्रा जानकी, किन हाम्रा लुम्बिनी यस्ता मठ मन्दिरहरू बन्द गरेर हाम्रा भगवान हामीले मान्दै आएका हाम्रा रीतिरिवाजहरू किन बन्द गरिँदैछ भनेर यो विषयमा हामीले आग्रह गरेका थियौँ। उहाँलाई ज्ञापन पत्र पनि बुझायौँ। तर अवश्य हामी विडम्बना, किनकि हामी वैदिक सनातनी धर्मावलम्बीहरू, हामी हिन्दू त छौँ, हामी सुतेर बसेका हामी हिन्दू भयौँ। हामीले यो देश, यो समाज र यो राष्ट्रको लागि केही गर्ने र केही धर्म बचाउनलाई केही गर्छौँ भन्ने जुन आवाज उठाउने व्यक्तिहरूलाई अहिले निरुत्साहित बनाइँदैछ। हाम्रा मठ मन्दिरहरू बन्द हुँदा हामी बोलिँदै छैनौँ। जस्तै आज म यहाँ कैलाली जिल्लामा आएका छु। कैलाली जिल्लामा मैले बाटोमा धेरै मठ मन्दिरहरू देखेँ। आज व्यक्तिगत आफैले बनाइएका पनि देखियो र यहाँ भएका मठ मन्दिरहरू पनि देखियो। तिनीहरूले साँच्चीकै हामीलाई बोलाइरहेका छन्। विश्वमा रहेका वैदिक सनातनी हिन्दूहरू 1 अर्ब 77 करोड हिन्दूहरूलाई यो ठाउँमा ल्याउन सक्यो, कैलालीमा देखाउन सक्यो भने यहाँको पर्यटन विकास हुन्छ, यहाँको धार्मिक विकास हुन्छ। त्यसै कारणले यो खोलिनुपर्छ, यो उग्रिनुपर्छ भन्ने मेरो चाहना हो, हिन्दू जागरण नेपालको चाहना हो। र सारा मठ मन्दिरहरू व्यवस्थित रूपले कोरोनासँगै लिएर व्यवस्थित रूपले त्यसलाई खोल्ने वातावरण राज्यले बनाइनुपर्छ।
कोभिड-19 त छँदैछ, अहिले विश्वमा नै आक्रान्त छ, सबै यहाँबाट भयभीत पनि छन्। तर हिन्दू धर्ममाथि नेपालमा पटक पटक विभिन्न प्रकारले प्रहार हुँदै आयो, अहिले पनि प्रहार भइरहेको छ। जुन हिन्दू जागरण नेपाल नेपाललाई सनातन वैदिक राष्ट्रको रूपमा चिनाउन हिन्दू राष्ट्र नेपाल हुनैपर्छ भनेर पनि पटक पटक आवाज उठाउँदै आएको छ, राज्यसँग मागहरू राख्दै आएको छ, तर राज्यले त सुनेको छैन। तथापि विभिन्न पटक विभिन्न बहानामा जुन धर्ममाथि प्रहार भइराखेको छ, देशकै विभिन्न शक्तिले होस् या आन्तरिक वैदेशिक चलखेलले पनि यी कुराहरू पटक पटक हामीलाई देखाइराखेको छ। खास हिन्दू जागरणको यसमा भनाइ के?
अवश्य पनि भर्खरै केपी ओलीजीको सरकार, जुन नेकपाको सरकार छ, उहाँ केपी ओलीजीले कोरियन एकजना मुन आएर उहाँले होली वाइन खुवाएर जानुभयो। त्यस पछाडि नेपालका विभिन्न राजनीतिक नेताहरू चुनावको बेलामा क्रिस्चियनको चर्चभित्र छिरेर मैले चर्चलाई फन्डिङ गर्छु, चर्चलाई मैले सहयोग गर्छु, भोट मलाई दिनुहोस् भनेर उहाँहरू लागि पर्नुभएको छ। त्यस्तै नेकपाकै प्रचण्डजीले चितवनको एउटा क्रिस्चियनको कार्यक्रममा बकाइदा बोलेर उहाँले चाहिँ बताउनु भएको छ कि म चाहिँ क्रिस्चियनहरूलाई चाहिँ कम्युनिस्ट कहिले पनि हिन्दू हुन सक्दैन, कम्युनिस्ट भनेको चाहिँ पूर्ण रूपमा क्रिस्चियन हो, त्यो संज्ञा दिएर उहाँले बोल्नुभएका छन्। भने विभिन्न राजनीतिक दलका व्यक्तिहरूले धर्मलाई अफिम मानेर उहाँहरूले पुरै कम्युनिस्टको माओको एउटा सिद्धान्तमा त्यो अफिमभित्र घुसार्दै हुनुहुन्छ। यो हाम्रो नेपालको लागि पाच्य छैन। नम्बर 1।
तर नेपाली जनताले र स्थानीय स्तरमा जुन हिन्दू धर्म मानिरहेका आम नागरिकहरूले त्यो बुझ्न सकेका छैनन्।
अवश्य पनि, किनभने नेपालमा रहेका वैदिक सनातनीहरूका मठ मन्दिर जति जस्तै पशुपति, जानकीनाथ, लुम्बिनी, हरेक स्वर्गद्वारी हरेक मठ मन्दिरबाट आएको पैसा राज्यले लिन्छ, राज्यले त्यो पैसा चलाइरहेको छ। तर स्थानीय स्तरमा प्रत्येक ठाउँमा चर्च बनाउनलाई हजुरलाई म प्रमाणसहित छन्, चर्च बनाउनलाई स्थानीय स्तरबाट बजेट छुट्याइन्छ भने वैदिक सनातनी धर्मका मठ मन्दिरबाट चाहिँ पैसा राज्यले लिने र चर्च बनाउनलाई पैसा दिने भने कहाँसम्मको यो इसाईहरूको डिजाइनमा यी देशका राजनेताहरू, यिनीहरू भनेका राजनेता हुन्, एउटा राजालाई फ्यालेर हजारौँ राजनेताहरू जन्माउने उद्देश्य लिएर आए र ती राजनेताहरूले सबै इसाईलाई फन्डिङ गरिरहेका छन्। यो अहिले अब पनि हामीले यो बुझ्न सकेनौँ भने साँच्चीकै आउने 2025देखि 2030सम्म चाहिँ नेपाललाई इसाई राष्ट्र बनाउँछन् र हामी इसाई राष्ट्रको इसाई देशमा बस्ने व्यक्ति हुनेछौँ।
लुटेलजी, जस्तो यहाँ एउटा अभियानमै हुनुहुन्छ हिन्दू धार्मिक अभियन्ताको रूपमा, हामी जहिले पनि राज्य र सत्ता सञ्चालकहरूलाई मात्रै दोष दिइराख्छौँ, हामी पनि कहीँ कतै त्यो कमजोरी गर्न पुगेका छौँ कि त्यो कमजोरीबाट चुकेका छौँ कि हामीलाई जस्तो लाग्दैन। हिन्दू धर्मै मान्ने विभिन्न नागरिकहरू पनि जस्तो धर्म परिवर्तनका कुराहरू त आउँछन्, कसरी परिवर्तन भयो, किन परिवर्तन भइरहेछ भनेर सतही रूपमा पुग्न सक्यौँ कि भन्ने कतै छुटायौँ कि हामीले?
अवश्य पनि आफ्नो बाउले आफ्नो छोरालाई जन्म बाउ र आमा बिचबाट छोरालाई जन्माइसकेपछि त्यो बाबुले छोरालाई कसरी हुर्काउने, कसरी पढाउने र कसरी यो देशको सक्षम नागरिक बनाउने र मलाई यो म बुढेसकालमा कसरी यसले मलाई पाल्छ भन्ने उद्देश्य लिएर बाउले छोरालाई जन्माएर अगाडि बढाइएको हुन्छ। त्यही अवस्थामा छोरालाई सही संस्कार दिएर बाउले यदि अगाडि बढाएर भोलि बाउआमा बिचको सधैँ लगाव राख्ने छोरो जन्माइयो भने त्यो बाउले सही तरिकाले मैले कर्म गरेछु र सही तरिकाले मैले छोरालाई शिक्षा दीक्षा दिएछु भन्ने एउटा जुन ज्ञान हुनेछ। त्यस्तै राज्यमा अहिले यही उदाहरणलाई मैले हजुरलाई जोड्न खोजेको, राज्यमा हामीले राज्यले सही छोरा पाउन नसकेर
नीति निर्माण र जुन कार्यान्वयनको पाटोमा कमजोर छ,
कारण होइन, सही छोरा काम पाउन नसकेर गलत छोरा त्यो ठाउँमा पठाएका कारणले गर्दा अहिले देशमा रहेका जनताहरू, देशमा रहेका सोझा साझा व्यक्तिहरूलाई यही आक्षेप आइरहेको छ। हामीले पठाएका हाम्रा छोराहरू, हामीले पठाएका हाम्रा नागरिकहरू त्यो ठाउँमा पुग्दा पनि हामीले आफ्नो सुरक्षित र हाम्रा मठ मन्दिरलाई सुरक्षित स्थानमा राख्न सकेनौँ र त्यही कारणले राज्य नीतिहरू अहिले यसमा फ्लप भएको छ, राजनीतिक नीतिहरू समाप्त भएको छ। र यही हजुरको प्रसङ्गलाई मैले जोडेर बताउनु पर्दाखेरि हामी नीति बनाउने मान्छेलाई हामीले गलत मान्छे पठायौँ र हामी त्यसमा फसिरहेको अवस्थामा छौँ।
तर विभेद त हामीले पनि गरिराखेका छौँ नि लुटेलजी। जस्तो स्थानीय स्तरमा हामी जातीय छुवाछुतका कुराहरू छन्, कोही मन्दिरभित्र एउटै हिन्दू पस्न पाउने, एउटा हिन्दूले चाहिँ मन्दिरमा प्रवेशै गर्न नहुने, जुन यो किसिमका व्यथितिहरू छन्, विकृतिहरू छन्, अनि कसरी चाहिँ हिन्दू धर्मको संरक्षण हुन सक्छ त?
यो कुनै पनि हिन्दू धर्मको न वेद न पुराण न गीता कुनैमा पनि जातीयताको विषयमा काहीँ पनि लेखिएको छैन। यो व्यक्तिले बनाइएको चिज हो, एउटा संस्कार समाजलाई एउटा यो भित्र हालिएको चिज हो, यसलाई अवश्य हटाउनु पर्नेछ। यो हाम्रो जातीयताको रूपमा कुनै पनि ग्रन्थमा, कुनै पनि धार्मिक संस्कारमा यो चिज लेखिएको छैन। कुनै पनि जातलाई तल्लो जात, पानी नचल्ने जात, मन्दिर छिर्नु नहुने मान्छे, त्यो भन्ने चिज हामीलाई काहीँ पनि उदाहरण जस्तै अमेरिकामा हेर्नुहोस्, आजभन्दा 2000 वर्ष अगाडि अमेरिकामा पनि यो थियो कि जातीय व्यवस्था थियो, त्यहाँ पनि तल्लो जातमा त 3 जातमा विभाजन गरिएको थियो अमेरिकामा पनि भने त्यो अहिले प्रविधि इसाईमा पनि छ। त्यो प्रविधि इसाईमा पनि योवा, क्याथोलिक, पोस्टमोर्टम फेलोसिप, मारियम, जिसस, हजारौँ यिनीहरू पनि डिभाइड छन् जातीयताको रूपले। भने उनीहरू आफ्नो नेपाली समाजमा आएर जातीयताको रूपले छिरेर हाम्रो इसाईभित्र चाहिँ जातको व्यवस्था छैन, तिमीहरूको हिन्दूभित्र चाहिँ कामीलाई अलग, दमाईलाई अलग, सार्की, यो मैले बोल्नु नहुने हो। तर मैले इसाईको कारणले आज किन बोल्दैछु भनेदेखि जातीय व्यवस्था र वर्ण व्यवस्था जुन छ त्यो कर्मको आधारले, त्यो कामको आधारले विभाजन गरिएको, तर कसैले आएर यसमा लादेका कारणले गर्दा हामी पिछडिएका छौँ। र म के भन्न चाहन्छु भने आम दर्शकलाई हामीमा कुनै धर्म ग्रन्थमा लेखिएको छैन कि हामी जातमा विभाजित छौँ, पानी नछुनेमा विभाजित छौँ, यसमा कुनै छैन। हिजो सहभोजको कार्यक्रम रह्यो, म यो समाजमा रहेका नेपाली हरेक नेपाली मनसँग बसेर मैले भोजन गरेँ, किनभने त्यहाँ हाम्रो जात थिएन, हामी सबै नेपाली हौँ।
लुटेलजीले यहाँनिर मैले कुरा जोड्न खोजेँ, जुन हाम्रो नजिकै छिमेकी मुलुक हिन्दुस्तान भारतमा विभिन्न जात जाति अथवा विभिन्न हिन्दू संस्कारभित्रै पनि पूजा गर्न पण्डित नै हुनुहुन्छ अथवा पण्डित कर्म गरेका व्यक्तिहरू नै पण्डित गर्नुहुन्छ, त्यो शास्त्र चाहिँ वाचन गर्नुहुन्छ अथवा त्यहाँको नेतृत्व लिनुहुन्छ।
हजुर, भारत।
नेपालमा विभिन्न समुदायमा
खास गरी हिन्दू धर्म जुन हामी बताइरहेको छौँ, हाम्रो हिन्दू धर्म होइन, हामीहरूको सनातन कालदेखि आएको सनातन धर्म हो। यो सनातन धर्ममा कुनै पनि चिजमा बलि भन्ने चिज कुनै जीव जन्तु जनावरको लगेर भोग दिनुपर्ने भन्ने लेखिएको छैन। बलि भन्ने चिजै, बलि भनेको चिज त्यसमा अर्पण गर्ने, अर्पण कुन हिसाबले अर्पण गर्ने त आफ्नो हृदयदेखि फलफुल र आफ्नो हृदयदेखि त्यसलाई दिने चिजलाई बलि भनिन्छ। त्यो बलि भन्ने चिज चाहिँ त्यहाँबाट चढाइएको चिजलाई लिएर आएर आफूले सेवन प्रसेवन गर्ने चिजलाई नै बलि भनिन्छ। भने हामीले अहिले बलिलाई गलत व्याख्या लगाएर कुनै जनावरको जुन बलि दिँदैछौँ यो गलत हो। र यो कुरा हजारौँ वर्ष अगाडि मुसलमानहरूमा बकर ईदमा पनि त्यहाँ गाईको गोरुको त्यो हरेक चिजको बलि दिने चलन छ। त्यो बलि उहाँहरूले जुन दिनु उहाँहरूको कुरानमा पनि लेखिएको छैन कि बलि जनावरकै दिनुहोस्, बलि खुनकै बलि दिनुहोस्। त्यहाँ त अझ मुसलमानहरूको के भन्छ, खुन त इसाई र मुसलमानले प्रयोगै गर्दैन, त्यो खुन पूर्ण रूपमा फाल्छ, त्यो खुनै प्रयोग नगर्नुहोस् भनेर बकाइदा भनेपछि उहाँहरूले जनावरकै बलि दिएर त्यो खुनलाई प्रयोगमा संज्ञा दिए। अब इसाईमा जाउँ, इसाईहरूको आजभन्दा जब यीशु क्राइस्ट 2000 वर्ष अगाडिको पुरानो करार र नयाँ करार बाइबल छ, जुन नयाँ करार बाइबलमा बलि भन्ने चिजको कुनै पनि पशु जनावरको बलि दिने भनेर त्यहाँ बकाइदा लेखिएको छैन, बाइबलमा कुनै बाइबलको कुनै पानामै लेखिएको छैन भने यसलाई परभंश बनाएर एउटा धर्म र अर्को धर्मलाई बन्द गराउनको लागि र एउटा धर्मबिच अर्को धर्मको लडाइँ गराउनको लागि, जस्तै अहिले फ्रान्समा एउटा मुसलमान मारेको विषय लिएर त्यहाँ पुरै धार्मिक युद्ध, विश्वमा अहिले धार्मिक युद्ध हुने संज्ञा देखिँदैछ भने यही अवस्थाले गर्दाखेरि बलिको प्रथा भनेको यो होइन, यो गलत हो, कुनै जनावरलाई गलत हो, यो छैन।
हिन्दू धर्ममा बलि प्रथा गलत हो।
बलि भन्ने चिज कुनै जनावरलाई लगेर काटेर भोग दिनुपर्छ भने गलत हो, यो छैन। म आम समुदायलाई भन्न चाहन्छु, यो एउटा सिस्टम पछाडि सिस्टम बनेर आएका कारणले गर्दा त्यही सिस्टमलाई उपज बनाउँदै हामीले एउटा बलि जनावरलाई बलि दिँदैछौँ, यो गलत हो, यो दिनु हुँदैन, यो गर्नु हुँदैन। कुनै फलफुल फुलको बलि दिन सकिन्छ, त्यहाँ चढाउन सकिन्छ, त्यहाँ आफ्नो इच्छा मनोकामनाहरू माग्न सकिन्छ। आज मैले यो अर्पण गरेको छु, यो नववेद हामीले अर्पण गरेको छौँ, यसबाट मेरा इच्छा मनोकामनाहरू पुरा हुन्, पूर्ण हुन् भनेर राखिने चिजलाई नि बलि भनिन्छ। यही हो धर्ममा।
यो धर्मलाई अझै चाहिँ संरक्षणको लागि जुन विभिन्न कारणले गर्दाखेरि विभिन्न बहानामा हिन्दू धर्महरू, सनातन धर्महरू अहिले नासिँदै गएको छ विश्व परिप्रेक्ष्यमा, र कतिपय वैज्ञानिक कुराहरू पनि छन् जुन सनातन धर्ममा हिजो जो वेदले भन्यो, जो शास्त्रले भन्यो, अहिले विज्ञानले पनि त्यही प्रमाणित गरिराखेको छ, कुनै नयाँ छैन। तथापि हिन्दू धर्म पछिल्लो समयमा बिस्तारै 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 आक्रमणको चपेटामा परेको छ। तर यसलाई साँच्चीकै जनस्तरमा के साँचो हो के असत्य हो, हिजोको ज्ञानले नै आजको यो विज्ञानको उत्पत्ति भएको भनेर जनस्तरमै बुझाउन आवश्यक देखिन्छ। तथापि यस्तो किसिमको कुनै हिन्दू जागरणले कार्यक्रमहरू ल्याएको छ कि के छ खास?
अवश्य पनि के छ भनेदेखि जतिखेर रामायणमा हामीले पुष्प विमान हेर्न सक्छौँ, जतिखेर भीष्म पितामह महाभारतमा भीष्म पितामह एक शैयामा बाँडै बाँडले लागेर मर्दाखेरिको त्यतिखेरको त्यो अवस्था हेर्न सक्छौँ चिरफारको। र त्यस्तै गरेर बिस्तारै विकसित हुँदै आएपछि तिनै विकसितलाई विश्वले एउटा अँगालेर पुष्प विमान तयार गर्यो। त्यसै सर्जरीको उपकरणहरू विश्वले तयार गर्यो भने यो वैदिक ज्ञानबाटै एउटा तुलसीको बिरुवा रोप्दाखेरि त्यहाँबाट पूर्ण अक्सिजन प्राप्त हुन्छ, पिपल रोप्दाखेरि दिनभरिको समयमा अक्सिजन प्राप्त हुन्छ। यो विश्वले एउटा ज्ञानको रूपले लियो। र हामी चरु डढाउँछौँ, चरु डढाउँदा त्यहाँको वायु प्रदूषणहरू पुरै क्लियर, पुरै त्यहाँको स्वच्छ हुन्छ भनेर हामीले विज्ञानलाई यसलाई सिकायौँ र विज्ञानले यसलाई स्वीकार्यो र ग्रहण गर्यो र सारा विश्वलाई ज्ञान दियो। यही अर्थले भने विश्वमा अहिले संस्कृत भाषा जुन छ, संस्कृत भाषा विश्वको एउटा वेबसाइटमा विश्वको भाषालाई क्याप्चर गरेर सही तरिकाले डिफाइन गर्नको लागि संस्कृत भाषालाई प्रयोगमा ल्याइने भइयो भने त्यही अर्थले म के हजुरहरूलाई बताउन चाहन्छु भने हिन्दू जागरण नेपालले अहिले आएर हामीले प्रशिक्षणका माध्यमबाट सारा नेपालमा रहेका नेपालीहरूलाई प्रशिक्षण दिएर एक घर एक हिन्दू सेना तयार गर्नुपर्छ भन्ने उद्देश्य लिएर प्रत्येक घर घरमा गीताको ज्ञान पनि र प्रत्येक घर घरमा एउटा हिन्दू सेना तयार गरेर यो समाजमा खडा गर्ने र हिन्दुत्वको लागि खडा गर्ने व्यक्ति निर्माण गर्ने कार्य सुरु गरेको छ। र यही कार्यका साथसाथै हिन्दू जागरण नेपालले इसाई भएर गएका हिन्दुत्व भाव नबुझेका व्यक्तिहरूलाई, इसाई भएर जानुभएका व्यक्तिहरूलाई वापस आफ्नो सनातन धर्ममा फिर्काउनको लागि, किन त्यो धर्ममा राई, किराँत, चेपाङमे, चेथेमे जो जो छन् ती जाति जनजातिहरूलाई आफ्नो पुर्खाले मानिआएको सो धर्ममा फर्काउनको लागि हिन्दू जागरण नेपालले हर पल, हर दिन र हर समय 24 घन्टा अहोरात्र खटेर हिन्दू जागरण नेपालका स्वयंसेवक कार्यकर्ताहरूले लागि परेका छन् र यो हामी गर्छौँ र हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाजलाई बचाउन सदैव हिन्दू जागरण नेपाल प्रयत्न रूपमा लागिरहेको छ।
लुटेलजी, हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा पनि पुगिसकेका छौँ। विशेष गरेर धर्म संरक्षणको लागि भनेर थुप्रै सङ्घ सङ्गठनहरू, धार्मिक सङ्घ सङ्गठनहरू हिन्दू धर्मकै छन् देशमा। कतिपयहरू विभिन्न जिल्लाहरूमा जिल्ला स्तरीय, प्रदेश स्तरीय र केन्द्रीय स्तरीय, अन्तर्राष्ट्रिय स्तर पनि थुप्रै सङ्घ सङ्गठनहरू छन्। तर तिनीहरू वर्षमा एक दुईपटक कार्यक्रम पनि हुन्छ, एउटै मञ्चमा पनि देखिनुहुन्छ। हामी एक भएर धर्मको चाहिँ लडाइँको लागि अगाडि बढ्छौँ भनी भन्नुहुन्छ, तर कहिले भएको देखिँदैन। आफ्ना स्वार्थको कारणले गर्दाखेरि भनौँ आफ्नै स्वार्थपूर्तिहरू छन् जुन तिनमै सीमित भएको देखिन्छ। साँच्चै हिन्दू धर्मको संरक्षणको लागि, हिन्दू धर्मको अभियानको लागि जुन लक्ष्यसम्म पुग्नुपर्ने हो त्यो पुगिया देखिँदैन। त यी सबै जुन अभियानहरू छन्, यी अभियानहरूलाई महाअभियान बनाउनको लागि र यी जुन ग्रास लेभलमा, तल्लो स्थानीय स्तरमा जुन धर्मको प्रचार त गर्नै छैन। हिन्दू धर्म आफै सनातन वैदिक धर्म हो। थुप्रै व्यक्तिहरू भनौँ हिन्दू धर्मावलम्बी भएरै जन्मिएका छन् नेपालको परिप्रेक्ष्यमा, पछि विभिन्न भनौँ धर्महरू अँगालेका छन्। तथापि यसरी दिन प्रतिदिन आक्रमण भइरहेको हिन्दू धर्म माथि रोक्न, प्रहार गर्न त नयाँ कार्यक्रमहरू केही अहिले ल्याउने कार्यक्रमहरू योजना छन् अथवा तपाईँहरू राष्ट्रिय स्तरमा पटक पटक विभिन्न अभियन्ताहरूसँग पनि बसिराख्नु भएको छ, के छ खास आम रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई बताइदिनुहोस् न।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यस्तो धर्म हो हिन्दू धर्म, वैदिक सनातनी धर्म। यो धर्मले सारा विश्वलाई ज्ञान दिएको छ, सारा धर्मावलम्बीहरूलाई एउटा बाटो देखाएको छ। त्यही बाटोमा हिँड्न सक्ने र त्यही बाटोमा डोर्याउन सक्ने एउटा लक्ष्य तय गरेको छ। यही लक्ष्यमा हामी हिँडिराख्ने, हामी नेपालमा बसेका जुन धर्मावलम्बीहरू छौँ र नेपालमा बसेका अभियन्ताहरू छौँ र नेपालमा बसेका धार्मिक सङ्घ सङ्गठनहरू छौँ, किन त एक ठाउँमा उभिएर हिँड्न नसक्ने भनेर हजुरले प्रश्न राख्नु असाध्यै यो मार्मिक प्रश्न हो। किनभने हामीले जहिले पनि आह्वान के गर्यौँ भने आउनुहोस् सहकार्य गरेर अगाडि बढौँ, आउनुहोस् एक ठाउँमा उभियौँ, आउनुहोस् आफ्नो धर्म बचाउनको लागि पूर्ण रूपमा सँगै यात्रा गरौँ भनेर आह्वान हिन्दू जागरण नेपालले मात्रै होइन, अरू विभिन्न धार्मिक सङ्घ सङ्गठनले पनि गर्नुभएको छ। तर यस्तो राज्यलाई पनि कुर्सी नै चाहिएको रहेछ। तपाईँको हरेक पार्टीको नेता अध्यक्ष बन्नलाई नि कुर्सी नै चाहिएको रहेछ। त्यति मात्र होइन, देशको प्रधानमन्त्रीले त्यो कुर्सी नछोड्नको लागि पनि त्यो कुर्सीलाई पनि सँगै आफूले सुपर ग्रुप लाएर टाँस्ने पर्ने अवस्था आएको रहेछ भने कुर्सीको त्यति महत्त्व रहेछ। त्यस्तै त्यही प्रभाव चाहिँ धार्मिक अभियन्ता गुरुहरूमा पनि, धेरै गुरुहरूमा पनि आफ्नो कुर्सीको मोह, आफ्नो एउटा धार्मिक सङ्गठनको नाम लिएर पछाडि कति हुनुहुन्छ त्यो हामीलाई थाहा छैन, तर त्यो कुर्सी उहाँले अनिवार्य छोड्नु।
त्यो प्रभाव धार्मिक अभियन्ताहरूमा पनि पर्यो।
यही अवस्थाका कारणले गर्दा नेपालमा रहेका धार्मिक सङ्घ सङ्गठनहरू पनि ऐक्यबद्धता हुन सकेका छैनन् र आफआफ्नो भिजन, आफआफ्नो योजना र आफआफ्नो कार्यदिशा लिएर उहाँहरू हिँडिराख्नु भएको छ। तर कार्यदिशा सबैका एउटै छन्, कुनै अलग छैनन्। धर्म बचाऊ, नेपाललाई हिन्दू राष्ट्र कायम गरौँ र स्वधर्ममा फर्काउँ, अरू धर्ममा गएकालाई यिनै योजना छन्, त्योभन्दा अन्य योजना छैनन्। तर त्यही योजनामा एक ठाउँमा बस्न नसक्ने धर्म गुरुहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने आउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पछाडिबाट हिँड्छौँ, आउनुहोस्, सारा देशमा हामी एक ठाउँ भएर पछाडिबाट तपाईँहरूलाई अगाडि धकल्छौँ, तपाईँहरू कुर्सी समात्नुहोस्, तर हामी फिल्डमा काम गर्छौँ, फिल्डमा काम गरेर अगाडि बढाउँछौँ, तपाईँहरू मिलिदिनुहोस्। मेरो आग्रह, उहाँहरूलाई विनम्र आग्रह गर्दछु र सारा नेपालमा रहेका वैदिक सनातनी धर्मावलम्बीहरू एक ठाउँमा उभिदिनुहोस् र हाम्रो योजना, अब आउने हाम्रो योजना एक ठाउँमा उभ्याउने तपाईँले सोधेको माध्यमबाट यस सामुदायिक रेडियो पश्चिमा आवाजबाट म के आह्वान गर्छु भने कैलाली जिल्ला मात्र होइन, यो रेडियो जहाँ जहाँ सुनिराख्नु भएको छ हजुरहरूले, त्यो ठाउँसम्म यो आवाज पुगोस् कि तपाईँहरू जिल्लामा रहेका सारा वैदिक सनातनी धर्मावलम्बीहरू एक ठाउँमा उभिएर हिँड्नुहोस्। आजैका मितिदेखि हिन्दू जागरण मात्र होइन, जुन जुन सङ्घ सङ्गठनहरू हुनुहुन्छ एक ठाउँमा उभिएर हिँड्ने वातावरण बनाउनुहोस् र पूर्ण रूपमा नेपाललाई देखाइदिनुहोस्। कैलाली जिल्ला मात्र होइन, सारा जिल्लाबाट चाहिँ अब एक हुने अवस्था आयो है। यो सामुदायिक रेडियो पश्चिम आवाजबाट प्रसारण भएपछि हामीले यस्तो वातावरण बनायौँ कि एक ठाउँमा उभिएर जानुपर्ने रहेछ हाम्रो धर्म संस्कार र संस्कृति बचाउनलाई। त्यसै कारणले यो आवाज सँगसँगै मेरो पनि आवाज यहाँ गुनगुनाओस् र सामुदायिक रेडियो पश्चिमबाट सबै धार्मिक सङ्घ सङ्गठनसँगै हिँड्ने बाटो बनाइदियोस् भन्ने चाहन्छु म।
हामी कार्यक्रमको अन्त्यमा त आयौँ, तर एउटा मूलभूत प्रश्न मैले छुट्याए जस्तो लाग्यो। हामी पटक पटक विभिन्न जुन 62-63 को अन्तरिम संविधान जारी भइसकेपछि जुन धर्मनिरपेक्षता देशमा लादियो, त्योदेखि योसम्म जुन स्थानीय स्तरको चाहिँ सरकार बन्यो, प्रदेश सरकार बन्यो, सङ्घीय देशमा सङ्घीय राज्य बन्यो र हामी विभिन्न चरणमा हिन्दू राष्ट्रको कुरा उठाउँदै आयौँ। तथापि अहिले पनि केही दलले बोले तापनि त्यसलाई आफ्नो चाहिँ कार्यदिशाको अथवा मूल एजेन्डा बनाएर लग्नु भएको छैन। हिन्दू राष्ट्रको विभिन्न धार्मिक सङ्घ संस्थाले एजेन्डा उठाउँदै आउनु भएको छ। हिजो हिन्दू राष्ट्र थियो, के बिग्रेको थियो र के पाइएको थियो? अहिले हामीले हिन्दू राष्ट्र गुमायौँ, के पायौँ, के गुमायौँ, के लाग्छ गुरुजीलाई?
विश्वमा 133वटा कन्ट्री इसाई राष्ट्र छन्, तपाईँको 57-58वटा मुस्लिम कन्ट्री छन् र 12-13वटा बुद्धिस्ट कन्ट्री छन्, एउटा यहुदी कन्ट्री छ इजरायल, भने एक मात्र हिन्दू राष्ट्र नेपाल थियो। के बिग्रियो यी नेताहरूलाई हिन्दू राष्ट्र हुँदाखेरि? के पचेन? 94% ओमकार परिवार रहेको देश भने तपाईँको 2.5% इसाईका गुलाम हुने बित्तिकै हाम्रा भए जतिका नेता हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष राष्ट्र बनाउन लालायित भए भने यस्तो देशमा बसेका हामी वैदिक सनातनी धर्मावलम्बीहरू के अपेक्षा गर्नु यिनीहरूसँग? के अर्थ छ? र यो संविधानलाई म, यो संविधान यो कानुनलाई म मान्दिनँ, यो अर्थले मान्दिनँ कि जब नेपालमा 2062-63 को माओवादीको 12 वर्ष जनयुद्ध काल समाप्त भयो, 51-52देखि सुरु भएर तिनीहरूको इच्छा र उद्देश्य भनेको सिर्फ हिन्दू राष्ट्र हटाउने, देशमा राजतन्त्र समाप्त पार्ने, यिनै दुईटा बाहेक अर्को योजना के बनाए त यिनीहरूले? के को लागि 12 वर्ष युद्ध लडाइँ गरे त? के का लागि 18,000 मान्छे मारे त यिनीहरूले? के का लागि अहिले प्रचण्डजी खुलेआम 5,000 मेरो जिम्मामा छ, मैले 5,000 मारेको भन्नुहुन्छ, बाबुरामजीले कति मार्नुभयो? के का लागि राजनीति गर्नुभएको रहेछ? के का लागि त्यो गाउँ गाउँ टोल छर छिमेक समाजका गरिब नेपाली जनताहरूलाई झोला बोकाएर बन्दुक बोकाएर किन हिँडाउनु भएको रहेछ? शिक्षक निरर्थक शिक्षक मारिएको छ, निरर्थक समाजसेवी मारिएको छ, निरर्थक व्यापारी मारिएको छ, निरर्थक गाउँको बुद्धिजीवी मान्छे मारिएको छ। किन मारिएको त? यही हिन्दू राष्ट्र हटाउनलाई मारिएको हो त? यही राज संस्था फैल्नलाई मारिएको त? यसको उद्देश्य के हो त? अब अहिले सत्तामा लिप्त भएर त्यही माओवादी पनि चार फ्याक भइसक्यो। एउटा विप्लव समूह रे, एउटा बाबुराम भट्टराई समूह रे, एउटा वैद्य समूह रे। अनि यो समूहै बनाउनु थियो भने त्यतिखेरै माओवादी नजन्माएको भए भइहाल्थ्यो नि। के को पैसाको लागि हो त? प्रचण्डजी चितवनमा बसेर एउटा शिक्षक हेडमास्टर जस्तो मान्छे, बाबुराम भट्टराई लुइटेल महावीमा पढेर आएर एउटा इन्जिनियर जस्तो मान्छे देशको विकास गर्नु थियो, पुल बनाइदिएको भइहाल्थ्यो नि। देशका धेरै पुलहरू उहाँले त्यो भत्काएको त्यो संरचना बनाउन राज्यलाई खरबौँ रुपियाँ गयो, त्यो पैसा कहाँबाट आयो त? कसरी नेपाली जनताले तिरिरहेका छन्? हो यही उद्देश्यले धर्मलाई समाप्त पार्न विदेशी युरोपियन युनियनहरूको जुन 168वटा अहिले आइएनजीहरू नेपालमा काम गरिरहेका छन्, ती आइएनजीहरूको पैसा पचाउनलाई, ती आइएनजीहरूको लगानीलाई भित्र्याएर माओवादीको 12 वर्ष जुन जनयुद्धकाल आइएनजीको पैसा मार्फत यिनीहरू लडे, त्यही पैसा पचाउनको लागि यिनीहरूले गरे। यही धर्म समाप्त पार्न मात्र हो, यसको अरू कुनै डिजाइन छैन। यसको डिजाइनको लागि त कृष्णबहादुर मोरा असाध्यै साँची छन्। क्रस इसाईको क्रस झुन्डाइएर धर्मको नाममा राजनीति गर्ने यी कृष्णबहादुर मोरा अवश्य प्रष्ट देखिन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। यहाँ काठमाडौँदेखि धर्म प्रचार धार्मिक अभियन्ताको रूपमा हिन्दू जागरण नेपालको एउटा प्रशिक्षण प्रमुख विभाग सम्हालिरहँदाखेरि सुदूरपश्चिम पुग्नु भएको छ।
आम रेडियो सुनेर बस्नुभएका, हाम्रो फेसबुक लाइभबाट हेरिरहनुभएका र सम्पूर्ण श्रोताहरूलाई, विश्वभरि हाम्रो वेबसाइटबाट सुनिरहनुभएका आम श्रोता दर्शकवृन्द र विशेष गरेर हिन्दू धर्मावलम्बी भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म यो सामुदायिक रेडियो पश्चिम आवाजबाट विश्वमा रहेका 1 अर्ब 77 करोड वैदिक सनातनी हिन्दूहरूलाई, जसले नेपाली बुझ्नुहुन्छ, जसले हिन्दीमा बुझ्नुहुन्छ, जसले अङ्ग्रेजीमा बुझ्नुहुन्छ, जसले आफआफ्नो भाषाबाट बुझ्नुहुन्छ, उहाँहरूलाई म के आह्वान के गर्न चाहन्छु भने सर्वप्रथम ओम भनेर उहाँहरूलाई एउटा यस्तो संज्ञा दिन चाहन्छु कि विश्वमा रहेका वैदिक सनातनी हिन्दूहरू नेपालको लागि एकचोटि खडा भइदिनुहोस्, नेपाललाई हिन्दू राष्ट्र बनाउन दिनुहोस् र नेपालमा जति छन् वैदिक सनातनी धर्मावलम्बीहरू तिनीहरूलाई एक ठाउँमा उभ्याउने एउटा बाटो बनाइदिनुहोस्। यति भन्न चाहन्छु यस सामुदायिक रेडियो आवाजबाट। सबैमा नारायण नमस्कार।
कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नारायण।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो हिन्दू जागरण नेपालका प्रमुख, प्रशिक्षण विभाग प्रमुख तथा व्यवस्थापन विभाग प्रमुख ध्रुवराज लुइटेल गुरुजीसँग हामीले आजको बसाइमा कुराकानी गऱ्यौँ। आजका लागि आजका कुरा यति नै। भोलि नयाँ विषय र वस्तुका साथ उपस्थित हुनेछौँ। प्राविधिक मित्र धीरेन्द्र परियारलाई धन्यवाद। आजको यो बसाइबाट म देवानन्द नेउपाने बिदा हुन्छु। नमस्कार।